Hey guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज। अहिले चाहिँ होटेलबाट गइरहेको हामी चाहिँ रुम, अरे रुमबाट गइरहेको होटेल। आऊ जाउँ। के पागलपन्थी देखेर हो है, हलमा पर्ला है, नगर त्यस्तो काम। हेर पागल, चोट लाग्ला भने खसेन, त्यो खस्दै खस्दैन। ऊ त्यहाँ माथि छ। ऊ मर्थ्यो धन्नै। हेर्नु न यत्रो पात गिराएर ऊ त्यहाँ माथिबाट नरिवलको रुखबाट। अहिले धन्नै टाउकोमा पर्दैन, यसलाई साइड पनि लगाइदेऊ न। अहिले लाग्थ्यो तिम्रो भागिरहेवाला पनि रोकेर क्लिप हान्नु है। कस्तो देखाइरहेछ भनेर मैले देखिरहेन। यो आम खस्या हुन्छ नि, ए यत्रै आम खस्या हुन्छ नि। आम टिप्दै टिप्दैन कोही। यहाँ रुख चढेर टिप्नेवाला त मान्छे त कोही भेटिन्न यता। आम पाकेर भने यस्तो भएको छन्। त्यो गाइज छैन। होटल गइरहेको के कस्तो हुन्छ हेर्नु होला। अहिले चाहिँ हामी हाम्रो होटलको नजिकै पुगिसकेका छौँ। उही आज त स्कुटी जम्मै छन् त, आज गाडी जम्मै छन् गाइज।
सब इजरायलीहरू
सब गइरहेछन्, हामी पनि गइरहेछौँ। के कस्तो हुन्छ, जम्मै इजरायली इजरायली आएछन् होइन, केही छैन। गेस्ट घटिसक्यो, अब रेस्ट पनि मिल्छ। कस्तो आँखा शून्य शून्य जस्तो भएको छ मेरो दिउँसो भएर। त्यही स्कुटीहरू सबै छन्, कोही जान लान। अहिले चाहिँ छुट्टी हुनाले, अहिले छुट्टी हुनाले मतलब आज गेस्ट छैन नि त त्यति। अब अनि गेस्ट नभएको कारणले, गेस्ट कम भएको कारणले म चाहिँ अहिले बिचमा आएको छु यहाँ भिडियो बनाउने भनेर। केटाहरू क्या गरेर मच्छी मच्छी मार्दैछन् केटाहरू। यता पुरा समुद्रको भ्यू, पुरै उता डुङ्गी चाहिँ उ गरेर आन् केटाहरूले। ऊ त्यहाँनिर बोट गइरहेछ, बोट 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 ठुलो बोट गइरह, बोट गइरह। अनि यता चाहिँ म छु। अहिले चाहिँ हाम्रो साफसफाइ गरेर पनि यहाँ रेस्ट टाइम हो नि त, रेस्ट पनि होइन के भन्छन्। अहिले गेस्ट नभएको कारणले गाइज भिडियो बनाइरहेको छु बिचमा आएर। यता पुरा बिच, अनि यता म छु, अनि यता रोहित। के कस्तो लागिरहेको तिमीलाई?
के कस्तो लाग्ने, बिच लागिरह, तल बालुवा लागिरह।
बिचतिर रमाइलो त रमाइलो हुनु रहेछ होइन।
परबाट ल्यायो भने
ओहो,
त्यहाँ नुहाइरहेको छ, डाइभ हानिरहेको छ।
त्यहाँनिर रहेछ, त्यहाँनिर कहाँनिर ऊ त्यहाँनिर।
आउन देखाउनु पर्दैन, देखिन
नदेखाउ नदेखाउ, त्यति धेरै धेरै देखाउनु हुन्न।
पर डाइभ हानिरहेको छ,
आऊ जाउँ न।
डाइभिङ प्र्याक्टिस गरेर आएको छ।
तन्दुरमा कोइला हाले छैन, किचन मात्र साफ गरेर आएको छौँ हामी चाहिँ। किचन मात्र साफ गरेर आएको छु अहिले चाहिँ। सेफ सब छुट्टीमा रेस्टमा गइहाल्यो नि त, उनीहरूको रेस्ट हो, मेरो चाहिँ रेस्ट छैन। सिधा 1 बजेदेखि 11 बजीसम्म नन स्टप आन। उनीहरूको कस्तो हुन्छ, बिहान आऊ 4 बजे गर, 4 बजीदेखि 7 बजे आऊ, 7 बजीदेखि गर, त्यस्तो हुन्छ। मेरो चाहिँ छैन त्यस्तो, 1 बजीदेखि आउने सिधै रातिसम्म गर्ने भन्ने हो।
भोलि चाहिँ बाल काट्न जानुपर्छ।
त्यो के बाल काट्न जाने?
पुरा काटिदिनु
दामी देखाइरह त यता गाइज, के हो त्यस्तो गर न, तर दामी हुन्छ थम्बनेल टाइटल। पानीमा फुडा फुडा लगेर के गरेर माछा मार्न गइरह नि। त्यहाँ बाम्बु छ नि त, बाँस बाम्बु यसरी ऊ त्यहाँ भित्र देखिरह नि त्यो रुख रुख जस्तो, के त्यस्तो बाम्बु छुपाइरह देख्नु सक्नुहुन्छ।
माछा होइन, ब्याम्बु।
ए बाँसहरू यसरी।
इसको चलाने आता है।
रोहितको तो मालूम नहीं, अभी मेरे को तो आता।
ये तो मेरे साथ नहीं था, इसको कैसे पता होगा? ये तो मुर्गी छूट के लेके जाता है।
मुर्गी मुर्गी है ना, बॉयलर है ना, वो साइड साइड में डालता, किसका उधर पहुंचाना है, उधर जा।
गाड़ी मतलब उधर निकल।
हाँ ऐसा था। ठीक है गाइस, अभी हम लोग नहाने जा रहे हैं, आप लोग भी देखना।
हम लोग
ओए कैसा लग रहा है इधर बीच में?
बढ़िया, बीच में तो बढ़िया लग रहा है।
बढ़िया लग रहा है ना?
अहिले गेस्ट आएपछि बिचमा सिज हुन्छ होइन, भाग्नुपर्छ अनि।
त्यही हो गाइज, अहिले चाहिँ अब यति नै हुन्छ अहिलेको भिडियो चाहिँ। पछि के कस्तो हुन्छ हामी देखाउने छौँ। हामी चाहिँ अहिले ड्युटी स्युटी सकाएर गइरहेको त्यही हो, केटाहरू सब गइरहन् यता यता। आउनु यसो चस्मा लगाएर, अरे ह्यान्डसम पल्टिरहन्।
राम्ररी त देखा यार।
कालो जग्गा देखिन लागेन कि अब देखियो।
के भन्छ ऊ एमआरपी दाइ, के भन्छ, चिनेन अरे के अरे?
एमआरपी हो त।
अझ पनि आफ्नै गाउँमा चिनेन के अरे,
अझै पनि मलाई आफ्नै गाउँले चिनेन।
गाउँमा चिनेन वाला हुन्छ क्या। सरदाईको भोलि बनाउनु पर्छ। त्यो हामी चाहिँ ड्युटी स्युटी सकेर पनि अहिले चाहिँ गइरहेको छु होटेल, अरे रुम। बिहान पनि होटेल भनिदिइरहेको थिएँ, त्यही हो।
क्याफे भन्ने हो के यार, क्याफे भन्ने, होटल सोटल भन्ने, क्याफे रेस्टुरेन्ट होइन, क्याफे भन्ने,
रेस्टुरेन्ट र क्याफे दुइटा एउटा एउटा भन्ने हो। म कतिचोटि भनिसकेको छु, हाम्रो होटल छैन, हाम्रो होमस्टे छैन।
किन होटेल भने के हुन्छ?
क्याफे भन्ने।
क्याफे भनेको खालि हाम्रो खाने रमाइलो गर्ने त्यति हो, बस्ने सुत्ने छैन नि त हाम्रो
बस।
के
होमस्टे छैन नि त।
सबै चिज मिल्छ होटेलमा। रातको समय छ, राति अब कति बज्यो भनिदेऊ त,
अहिले बजिसक्यो पुरै टाइम मिलाएर हेर्दाखेरि कति हो यार यो 11 बजेर अरे 29 मिनट हो नि।
कति हो? 11 बजेर 29 मिनट भइसक्यो गाइज। अहिलेसम्म हामी यतै छौँ। यी रातिको यो गाडी मात्र चलिरहेको, अरू कोही पनि छैन यहाँ। दुईजना गइरहेको छ, त्यही हो। अब गएर सुत्ने हो, ड्याङडुङ उहीँ होला। दिनभरि जे हुनु थियो भइसक्यो। मेरो सामान पनि गाइज मगाउनु भए मगाइहाल्नु होला, दामी छ, सस्तोमा सस्तो अनि राम्रोमा राम्रो हो कि नै भन, सस्तोमा सस्तो राम्रोमा राम्रो छ। मगाउन चाहने हुने महानुभावहरू सबै मगाइहाल्नु होला, एकदम दामी लागेर आई। अहिले जता घुमाउँदा पनि म केही फरक पर्दैन कि, हातै दुख्दैन यसले। मोबाइल सामान त लास्ट हात दुख्थ्यो नि त, मोबाइल पनि हल्लिन्थ्यो, यसले चाहिँ खासै हात दुखिरहेको छैन, दुख्दैन। अनि जहाँ अड्याएर पनि बोल्न सकियो त्यो हुन्छ। मोबाइल कता राख्ने के राख्ने भन्ने हुन्छ, त्यही हो। अहिले चाहिँ गइरहेको छु गाइज होइन, रातिको 12 बजिसक्यो। अब उतै बोलाउँला, यता रोडमा धेरै ल्याङलुङ बोल्यो भने पुलिसले फेरि झ्यामझुम हान्छ, त्यही हो गाइज होइन। रोडमा पुगिरहेको थियौँ हामी चाहिँ, आफ्नो रुममा जाने बाटोनिर पुगिरहेको थियौँ होइन। यी कुकुरलाई हेर्नु त, बिचरालाई उसले हानिदिएको रहेछ गाडीले, त्यो बनाइदिएछ हालत।
कुची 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 कुची। ठिक भयो,
यसलाई मैले पहिला यहाँनिर यसको बच्चा आउँदाखेरि यसलाई यहाँनिर मैले खाना पनि खिलाउँथेँ कि यहाँनिर बच्चाहरूलाई।
ठिक भइहाल्छ न।
बिचरा हेर्नु है, हेर्नु है कसरी हिँड्छ।
न न न न न न छोड्दै छोड्दै जाऊ, पिछाउँछ कि सुत्नु जाऊ आराम।
ऊ लङ्गडो भइसक्यो पुरा। जाउँ जाउँ, आउँदैन त्यो, यो रोड बाँध्दा बाहेकबाट जाँदैन कतै पनि।
त्यसरी सुत देखाइदियो।
त्यस्तै सुतिराख, खाना तँलाई टाइम टाइममा दिइरहेको हुन्छु। यहाँको कुकुरलाई चाहिँ फेरि हान्न मिल्दैन नि त, हान्नै मिल्दैन। यहाँ फरेनरहरू कस्तो हुन्छन्, कुकुरलाई छुए पनि क्वाँ क्वाँ कुकुरले गर्यो अनि को हान्ने आइजान्छन्, माई गडे खालान जस्तो खाने बाघा जस्तो गर्छन् क्या कुहिरेहरू। कुकुरलाई छुयो भने अनि मार्या हुन हाने, कुकुरलाई हान्न मिल्दैन केही पनि। साप भयो, किरा भयो, किर्मिला भयो, केही चिजलाई पनि मार्नै मिल्दैन, यस्ता हुन्छन् यहाँका टाइट गर्ने।
किर्मिला त धेरै ठुलो गफान यार, किर्मिला त हामी बाटोमा हिँड्ने पनि हुन्छ यार।
बात तो सही है।
अब त्यो त पिच्यो त पिच्यो, अब हिँड्दाखेरि केही पनि चिज
अब हिँड्दाखेरि के फरेनर के यत्रो गोगल्स लगाएर यसरी हेरिराख्ने कि किर्मिलाले ठिकाउनु भनेर।
तिमीहरूले ट्याक्कै डबल हानिदिन्छौ क्या, होइन कि त्यस्तो होइन।
हो त्यो हावाबाजी भन्छ त्यो लास्टमा त किर्मिला भने जस्तो।
केलाई पनि मार्न मिल्दैन कि यहाँ, त्यस्तो कडा कारबाही हुन्छ। त्यो गाइज चाहिँ के भन्नु छ र, आजको भ्लग पनि यति नै हुन्छ। लाइक कमेन्ट सब्सक्राइब जे जे हुन्छ ड्याङ ड्याङ दबाइदिनु होला।
नयाँ हुनुहुन्छ भने
आजको भ्लग यतिमै इन गर्न चाहन्छु। हाम्रो यो अघि हामीले झडाको पेडको नजिकबाटै इन गर्न चाहन्छु। Okay, bye.